फार्च्यूनको रबर बुट। पुरै सहरमै सबैभन्दा सुन्दर र ठूलो घर जर्नेलको थियो। त्यसैले जब उनले पार्टी राखे सबैजना आए।
ओ, अवश्य होइन नि। इतिहासमै राजा हान्सको समय एकदम महान मानिन्छ। त्यो बेला सबैजना शान्तमय र साधारण जीवन बिताउँथे। आजभोलि मानिसहरू कसैको वास्ता गर्दैनन्।
अह, म सहमत छैन। जीवनशैली सुधारिँदै र अझ गुणस्तरीय हुँदै जानुपर्छ। अनि मानिसहरू आज पनि वास्ता गर्छन्। हेर्नुहोस् न, पार्टीमा कति धेरै पाहुनाहरू आउनुभएका छन्। तिनीहरू मेरो वास्ता गर्छन्। काउन्सिलरलाई थाहा थियो कि पाहुनाको कसैले पनि वास्ता गर्दैन, तर उसलाई यो थाहा थिएन कि सबैजना त्यहाँबाट गएपछि जर्नेल त्यो ठूलो घरमा फेरि एक्लो हुनेछ। अहिले तिनीहरू सबैजना व्यस्त छन्, तर मलाई पक्का थाहा छ तिनीहरू मेरो लागि यहाँ आए, खानाको लागि मात्र होइन।
हो, अवश्य।
सर, क्षमा गर्नुहोस्, तर गिलासको अभाव भयो।
गिलासको अभाव? के भन्न खोजेको?
मेरो मतलब पाहुनाको लागि अब गिलास छैन।
थाहा छ त्यसको मतलब।
तर तपाईँले भर्खरै मात्रै।
छिट्टो जाऊ, स्टोर रुमबाट नयाँ ग्लासको थाक निकालेर ल्याऊ।
हुन्छ सर, म गएर ल्याउँछु।
स्टोर रुम घरको सबैभन्दा अँध्यारो कोठा हो। यहाँ सबै नचाहिने सामानहरू राखिन्छ। तर जर्नेलको घरको स्टोर रुममा त्यो रात अरू थुप्रै कुरा हुन्छ।
कस्तो रिङ्गटा लाग्ने।
हो नि, गोलो चिजमा घुम्दा यस्तो हुन्छ भनेर कसलाई थाहा थियो र?
हँ? के भयो के? तिमीलाई टाउको दुखेको छ? के तिमी पनि घुमेको घुमै गरेको हो?
आह, किन मलाई यो संसारमा तिम्रै स्याहार सुसार गर्नु परेको होला? तिमी फर्चुनको सहयोगी हौ, म होइन। यो ठिक भएन।
ओ, मलाई माफ गर है। तिमीलाई थाहा छ, फर्चुन छुट्टीमा गएकी छिन्। उनी नफर्किन्जेल मैले उनको ठाउँ लिएको मात्र हो। उनले केही कुरा भनेकी थिइन्। फर्च्युनलाई ध्यानसँग हेरविचार गरिनुपर्छ।
हो, उसलाई ध्यानसँग हेरविचार गरिनुपर्छ।
तर तिमीलाई थाहा हुनु पर्थ्यो नि, आज मेरो जन्मदिन हो।
हुन्छ, ठिक छ। त्यसो भए आज हामीले केही रमाइलो काम गर्नुपर्छ।
ओ, तिमीले पनि भनिहाल्यौ। मैले पनि अघि नै सोचिसकेँ।
पर्ख, ती के के हुन्? मैले तिनीहरूलाई स्टोर रुममा पहिला कहिल्यै देखेको थिइनँ।
मान्छेलाई मैले दिएको उपहार हो। थाहा छ, ती साधारण रबरको बुट होइन। तिनीहरू फार्च्यूनको रबरको बुट हुन्। ती जुत्ता जसले लगाउँछ त्यसलाई जे उसले चाहन्छ त्यो पाउँछ।
के साँच्चै हो?
के? के भयो? के त्यो राम्रो कुरा होइन?
होइन, त्यो खराब विचार हो, एकदम खराब विचार। यसले केवल समस्या निम्त्याउँछ, ठूलो समस्या। मानिसहरूलाई आफूलाई के चाहिन्छ थाहा छैन। आफ्नो इच्छाहरूप्रति उनीहरू होसियार छैनन्।
ओ, तिमी धेरै सोच्दैछौ। यो एकदम राम्रो हुनेछ, तिमीले देख्नेछौ।
म हेर्नेछु अनि तिमीले पनि हेर्नेछौ।
माथि हलमा पाहुनाहरू बिदा हुन सुरु गर्छन्,
ओह, होइन होइन, त्यो तिम्रो जुत्ता होइन। त्यसलाई हेर त, तिम्रो ऊ त्यहाँ छन्।
तर रबर बुटले आफ्नो मालिक चुन्छन्।
ओ, राम्रो। म यसैको बारेमा कुरा गर्दै थिएँ। यो सहरको कसैले वास्ता गर्दैनन्, एक अर्काको पनि। जर्नेल कति गलत हुनुहुन्थ्यो। मेरो चाहना, म कति चाहन्थेँ कि राजा हान्सले शासन गर्ने समयमा हुन पाएको भए।
ओ, साँच्चै उहाँले त्यस्तो सोच्नु हुँदैन थियो।
मैले जर्नेललाई यहाँ आएका सबै पाहुनाहरू पार्टीका लागि मात्र आएका हुन्, तपाईँको लागि होइनन् मात्र भन्नु पर्थ्यो। यो ठिक भएन। कसरी तिनीहरूले यत्रो ठुलो खाल्डो सडकको नजिक बनाउन सक्छन्? अब मैले मेरो जुत्ता सफा गर्नुपर्नेछ। होइन, फुटपाथ कहाँ गयो? के म गलत बाटोमा त होइन? पर्ख, पानी पर्न कहिले रोकियो?
तिमी कहाँ जाँदैछौ हँ केटा?
तिमी चाहिँ हेर केटा, तिमीले सडकको बीचमा घोडा चढ्नु हुँदैन थियो, बुझ्यौ? केटा, केटा, त्यो केटा कति वर्षको भयो? अनि उसले के लगाएको यो? ऊ पक्कै पनि नाटक मण्डलीमै जाँदै होला, जहाँ सबैजनाले पुरानो समयमा जस्तै कसै न कसैको नक्कल गर्छन्। यो नाट्य मण्डली चाहिँ कहाँ छ जसले मलाई निम्तै गरेन?
बिना हात हतियार तिमी यहाँ के गर्दैछौ हँ?
सोध्नु भएकोमा धन्यवाद, तर मलाई लाग्छ निम्तो बिना म त्यो नाट्य मण्डलीमा जानु हुँदैन।
नाट्य के? अनि युद्ध लड्न कसलाई निमन्त्रणा चाहिन्छ र? हाम्रो राज्य खतरामा छ। हामीले यो राज्य बचाउनु पर्छ, यो हाम्रो दायित्व हो।
जित हाम्रै हुन्छ।
जित हाम्रै हुनेछ।
जित हाम्रै हुनेछ।
ओ, तिमीहरूले आफ्नो दायित्वलाई गम्भीर भएर लिएका छौ, मान्नै पर्छ।
हामीसँग त्यस्तो समय छैन, उसलाई हात हतियार भए पनि दिउँ।
समय बर्बाद नगरौँ, उसका लागि केही हतियार ल्याऊ।
हामीसँग त्यस्तो समय छैन, उसलाई हात हतियार भए पनि दिउँ।
हुन्छ।
सुन, केही भ्रम भयो। म चाहिँ सिपाही होइन, मलाई लाग्छ।
आक्रमण!
ओ, ऊ जिउँदैछ। उसलाई काल कोठरीमा राखौँ। ऊ हाम्रो शत्रु हो।
काल कोठरीमा? नाइ नाइ। ओ, के म निदाएँ? यो त एकदमै लाजमर्दो भयो। अनि तिनीहरूले मलाई के खान दिन्छन्? म गलत थिएँ। यो समय राजा हान्सको समयभन्दा राम्रो छ। कसैलाई पनि युद्ध मन पर्दैन। अहिले म कम्तीमा पनि आफ्नो आरामदायक खाटमा शान्तिसँग सुत्न त पाउँछु।
ओ, यो फोहोरको झोला कसले यहाँ छोडेको होला? मैले यसलाई फोहोर फाल्ने ठाउँमा लानै पर्छ। यो चाहिँ कसले यहाँ राखेको? कस्तो अचम्म। मलाई याद छ मैले यसलाई भित्र राखेको। अहिले यो यहाँ छन्, सायद यो लगाउन सक्छु। मेरो खुट्टा चिसो भएको छ।
जान देऊ।
ओ नाइ, अब अलिकति मात्र।
प्लिज त्यस्तो नभन, प्लिज त्यस्तो नभन।
ओ, मेरो शरीर त्यो झोला भएसम्म पुग्ने भएको भए हुन्थ्यो नि।
तर धेरै ढिला भइसक्यो।
यो कसरी भयो? ए ओ, कस्तो गह्रौँ भयो। अब कसरी बाहिर निस्कने? म अड्किएँ। ए, अब म के गरौँ? त्यो फोहोरको झोला त्यहाँ नभएको भए हुन्थ्यो। के? लौ, झोला कहाँ गयो?
राम्रो कुराको चाहना गर न मूर्ख।
के वरपर भूत छ? किन मलाई यस्तो भइरहेछ? प्लिज मलाई जान देऊ। मैले यो दुष्ट फोहोरको झोला नउठाएको भए हुन्थ्यो नि।
ओह, बल्ल भो।
मबाट टाढा बस। झोलामा भूत, झोलामा भूत।
अब खराब कुराहरू सके भनेर परीहरूले सोचे। त्यति नै बेला पाले दौडेर आयो।
के भयो? को चिच्याएको? हँ? यहाँ कोही पनि छैन। कस्तो जीवन। म 10 मिनट मात्र के हिँडेको थिएँ, कोही चिच्याउन थाल्यो। ओ, कसको जुत्ता हो यो? वाह, यो त कस्तो सजिलो रहेछ। यो पक्कै जर्नेलको जुत्ता हुनुपर्छ। ए, अब मैले उहाँलाई डिस्टर्ब गर्नु हुँदैन, ढिलो भइसक्यो। म उहाँलाई यो भोलि फिर्ता गर्छु। जर्नेल हुनु कति भाग्य र सम्मानको कुरो हो। एउटा ठुलो घर, सेवाका निम्ति नोकर चाकरहरू, यस्तो पो जीवन। म पनि उनी जस्तै ठाउँ ठाउँमा जान चाहन्छु। उहाँ मभन्दा धेरै भाग्यमानी हुनुहुन्छ। कस्तो राम्रो जीवन। अब मसँग पनि ठुलो घर छ, मानिसहरू मलाई सम्मान गर्छन्, म जे चाहन्छु त्यो गर्न सक्छु, जहिले चाहन्छु। ला ला ला, मलाई मेरो जीवन मनपर्छ।
पाले वास्तवमै अहिले सबैभन्दा खुसी मान्छे हो। तर कहिलेसम्म धनले तिमीलाई खुसी राख्न सक्छ र?
मलाई कस्तो दिक्क लाग्यो अनि एक्लो भएँ म। मैले बाँकी जीवन एक्लै बिताउनु पर्छ भने यो ठुलो घरको के काम? मेरो पनि कोही साथी भएको भए हुन्थ्यो। त्यो पहरेदार मभन्दा धेरै खुसी छ, ऊ फर्केर आफ्नो परिवार कहाँ जान सक्छ। मेरो जीवन पनि उसको जस्तै भएको भए हुन्थ्यो। ऊ मभन्दा धेरै भाग्यमानी छ। कस्तो अचम्मको सपना। मैले यो जीवन पाएकोमा एकदमै खुसी छु। एक घन्टामै म मेरो श्रीमती र बच्चाहरूसँग पुग्न सक्छु। म साँच्चै नै जरेलभन्दा भाग्यमानी छु। ओहो, ताराहरू खसिरहेछन्। नजिकबाट हेर्न पाएको भए कस्तो राम्रो हुन्थ्यो। म यो शरीरबाट निस्केर चन्द्रमासम्म उड्न सक्ने भए कस्तो अनुभव हुन्थ्यो होला। के भइरहेछ? के म मरे? होइन, यो कसरी भयो? बचाऊ, बचाऊ!
तर कसले उसको मद्दत गर्छ? बिचरा पाले माथि उड्यो, माथि, अझ माथि। उसले कहिले नचाहेको कुराको कामना गर्यो, तर फार्च्यूनको रबर बुटले वास्ता गरेन। अन्तमा उसको इच्छा पूरा भयो, किनकि अहिले ऊ चन्द्रमामा छ। के भयो भन्ने कुरा उसले कहिले बुझेन। उसले आफूलाई सपनाबाट बिउजाउन आफैलाई थप्पड लगायो। पृथ्वी उसको टाउकोमा झुन्ड्याएको बल जस्तै भयो। पाले चिन्तित र डराएको थियो। के ऊ अब कहिले आफ्नो परिवारका जान सक्दैन? ऊ त्यहाँ पल्टियो चन्द्रमामा अनि रोयो। तर पृथ्वीमा फर्केपछि पालेलाई के भयो?
हेलो, तपाईँ भन्नुहोस् त कति बजे होला? हो, तपाईँलाई के भयो होला?
बटुवाले तुरुन्तै जर्नेललाई बोलायो। तिनीहरूले पालेलाई नजिकैको अस्पतालमा लग्यो अनि उसलाई खाटमा राख्यो। डाक्टरहरू सबैजना अलमलमा परे। कसरी यस्तो स्वस्थ मान्छे अचानक प्रतिक्रिया दिन छोड्न सक्छ?
हामीले उसलाई केही जाँचहरू गर्न पर्ने हुन्छ। अस्पतालको बेडमा ऊ किन जुत्ता लगाइरहेको छ? नर्स, प्लिज जुत्ता फुकालिदेऊ।
यहाँ म पनि मद्दत गर्छु। अनि पालेको आत्मा फर्क्यो।
पृथ्वी, पृथ्वी, मेरी श्रीमती, मेरा बच्चाहरू, म उनी कहाँ जान सक्छु? पृथ्वी, प्यारो प्यारो पृथ्वी।
धन्न ऊ बिउजेको छ। धन्यवाद डाक्टर, अब म जानुपर्छ होला।
सर, मलाई लाग्छ यो पालेको हो।
ओहो, म यो उसलाई फिर्ता दिनेछु।
ओ, अब म यो रबरको बुटबाट थाकिसकेँ। हामीले यसलाई अब कसैको इच्छा पुरा हुनुभन्दा अघि नै पहिलाको ठाउँमा राखिदिनुपर्छ।
हुन्छ, जर्नेलले त्यसलाई तल कतै राखिदिनु पर्छ। हामीले सबैले हेरेको बेला त्यो लिन जान सक्दैनौँ।
ए हेलो, तिमी एक्लो र दुखी देखिन्छौ।
अनि तिमीलाई के मतलब?
यहाँ जाडो छ, तिमीसँग जुत्ता पनि छैन। के तिम्रो खुट्टा जोगाउन यो सजिलो र नरम जुत्ता लगाउन चाहन्छौ?
यदि मेरो इच्छाहरू पुरा गरिन्छ भने तिमीलाई थाहा छ म के माग्थेँ? म बस्नको लागि एउटा घर माग्थेँ अनि कोही एकजना हेरचाह गर्ने।
तिमीलाई थाहा छैन सडकमा एक्लै बस्दा कस्तो हुन्छ। तिम्रो लवाई हेर्दा त आफ्नो प्यारो परिवारसँग ठुलो घरमा बस्ने देखिन्छौ।
ए, म एउटा ठुलो घरमा बस्छु, सधैँ एक्लै। म तिम्रो समस्याहरू बुझ्छु केटा। के तिमी मसँग आएर बस्न चाहन्छौ? मेरो छोरा छैन र एउटा केटाले मेरो घर घर जस्तै बनाइदिनेछ।
के साँच्चै?
हो नि, साँच्चै। मसँग आऊ।
के म त्यो जुत्ता लाउन सक्छु?
ती तिम्रो लागि धेरै ठुला छन्। म तिमीलाई नयाँ जुत्ता किनिदिनेछु। म तिम्रो लागि नयाँ लुगाहरू पनि किन्नेछु अनि खेलौनाहरू र चक्लेटहरू पनि। तिमीलाई चक्लेट मनपर्छ?
मलाई चक्लेट मनपर्छ।
हेर त, मेरो रबर बुटले भाग्य ल्यायो।
वास्तवमै भाग्यले ल्यायो। जब कसैले पनि त्यसलाई लगाएन तब मात्र। आफैमा यति धेरै गर्व नगर। तिमीले एउटा मान्छेलाई चन्द्रमामा पुर्यायो। मानिसहरूलाई त्यो भाग्यको जुत्ता चाहिँदैन, तिनीहरूलाई चाहिने एक अर्का हो।